लाई असत्य र अन्याय विरुद्ध सन्देश फैलाउने साधनको रूपमा लिइन्छ। समग्रमा भगवान शिवका प्रतीक चिन्हहरू अंकित नेपाली सेनाको लोगो रातो।
अमर भएर बाँच्दछौँ। Number 1 Brigade was established in 1952 AD and for the unification of Nepal had established by including Sardon troops in 1800 AD as Sardulsa Company. Presently, it is deployed in Hanuman Dhoka, Kathmandu.
Nepali सैनिक भर्खरै निशान प्राप्त गरेको सेकेन्ड रेन्जर बटालियनको यस्तै सेकेन्ड रेन्जर बटालियनको टोली पनि अगाडि बढिरहेको छ। यस्तै श्री कालीसिद्धिगढ इन्जिनियरको टोली पनि अगाडि बढिरहेको छ।
Of the Army Staff banner as a champion of the professional competition 2018.
मा अगाडि बढिरहेको छ।
March past by Sri Rajdal Battalion. Its color in the same year. Major Jamuna Bisra is the officer commanding of this company.
Tribhuvan army क्लबका खेलाडी। श्री नम्बर 17 बाहिनी अड्डा एपिसी र एमपिबी सहित अगाडि बढिरहेको छ।
The APC MPV is being displayed by number 17 Brigade.
शान्ति सेना सञ्चालन निर्देशनालय शान्ति सेना सम्बन्धी उपकरण सहित अगाडि बढिरहेको छ।
Here comes various equipment marching in front of you by Directorate of Peacekeeping Operations.
सैनिक स्वास्थ्य महानिर्देशनालय मोबाइल फिल्ड अस्पताल सहित अगाडि बढिरहेको
Presented to you by Department of Engineering.
र अन्त्यमा विशेष फौज बाहिनी भेहिकल प्रदर्शनको क्रममा अगाडि बढिरहेको छ।
Now the Special Forces Brigade demonstrates different Special Forces capabilities.
झाँकी प्रदर्शनसँगै सैनिक कला अन्तर्गत फ्री फल जम्प पनि हुनेछ। उक्त फ्री फल जम्पमा जम्प मास्टरहरू नेपालको गर्नेछन्। यति बेला सुदूरपश्चिम चेतनाले तयार गरेको छलिया नाचको झाँकी मञ्चको अगाडि प्रस्तुत।
ग्रहण गर्दै आएको छ। यसै सन्दर्भमा कवाजको अन्त्यमा प्रस्तुत हुने रौद्र ताण्डवले भगवान शिवको महिमा र नेपाली सेनाका लागि महाशिवरात्रिको महत्त्वलाई झल्काउँदछ।
Indeed, Nepali Army considers Lord Shiva as the source of